नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म प्रचुर मात्रामा प्रोटिन पाइने भटमास साँधेर देखाउने छु। आशा गरेको छु हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र हामीले भटमास साँधेको बनाउनको लागि चाहिँ सुरुमा यसरी रातभरि भिजाएको भटमास हामीले लिन सक्छौँ। रातभरि भिजाएर लिनुपर्छ र यसलाई हामीले एउटा कपडामा यसरी राख्न सक्छौँ पानीबाट निकालेर। यसो गर्दा यसमा रहेको पानीको मात्रा हराउँछ र अझै यसलाई पानी हटाउनको लागि माथिबाट कपडाले पनि यसरी गर्न सकिन्छ। र यति गरिसकेपछि र यसलाई कपडाले यसरी बेरेर 5-6 मिनटको लागि यसरी राखियो भने चाहिँ यसमा रहेको पानीको मात्रा हराउँछ र हामीले तेल तताएर यसलाई फ्राई गर्न सक्छौँ। यसलाई अल्टाइ पल्टाइ गर्दै जबसम्म हाम्रो यो राम्रोसँग फ्राई हुन्न तबसम्म हामीले यसलाई फ्राई गर्न सक्छौँ। र यसरी फ्राई गर्दै जाँदा यसरी पानी तेलबाट माथि यसरी तोरिएपछि हाम्रो भटमास चाहिँ पाकिसक्छ। यसरी रेडी हुन्छ, देख्न सक्नुहुन्छ। क्रन्ची हाम्रो भटमास एकदमै रेडी भइसकेको छ। र हामीले यसलाई तेलबाट निकालेर यसरी पेपर टावल बिछाएर एकछिनको लागि हामी चिसो हुन छोड्छौँ। र यो चिसो हुनसम्म हामीले यसको लागि मसला रेडी गर्छौँ। त्यसको लागि एउटा भाँडामा तेल राखेर 2 पक्लेटा काटेको यो टमाटर राखेर मैले थोरै लसुन राखेर यसलाई ढाकेर पकाएँ र यसबाट बोक्रा मैले यसरी हटाएँ। यसरी यसको मसला रेडी गर्न सकिन्छ र यसलाई मिक्स गरेर रेडी गर्ने। र त्यसै गरी हामीलाई चाहिन्छ काँक्रो, थोरै काँक्रो मसिनो गरी काटेको काँक्रो छ। त्यसै गरी हल्का ठुलो ठुलो गरी काटेको प्याज, त्यसै गरी थोरै हरियो धनियाँ, दुईवटा हरियो खुर्सानी, त्यसै गरी थोरै लामो लामो काटेको लसुन, त्यसै नै गरी काटेको अदुवा, त्यसै गरी हामीलाई चाहिन्छ नुन, स्वादअनुसार नुन पनि चाहिन्छ। त्यसै गरी हामीलाई 2 टुक्रा कागती पनि लिएको छु मैले, कतिको अमिलो गराउने हो त्यही अनुसार हामीले एड गर्न सकिन्छ। त्यसै गरी चाहिन्छ हामीलाई यो खुर्सानीको धुलो अनि यो जिरा धनियाँ भुटेर बनाएको धुलो। त्यसै गरी हामीलाई चाहिन्छ चाट मसला अनि यो अघि नै रेडी गरेको मसला भयो। अब हामीले यो हल्का चिसो भइसकेपछि, यो मजाले चिसो भइसकेपछि एउटा भाँडामा राख्ने र प्याज, काँक्रो अनि यो लसुन, अदुवा, त्यसै गरी हामीलाई यसमा खुर्सानी र धनियाँ पनि एड गऱ्यौँ। जिरा धनियाँको धुलो भुटेको, चाट मसला, खुर्सानीको धुलो, त्यसै गरी स्वादअनुसार नुन, अघि नै रेडी गरेको मसला, यति सबै राखिसकेपछि हामीले एउटा फ्राई प्यानमा एक चम्चा तेल राख्ने र यसमा मेथी पुर्याउने र मेथी पाकिसकेपछि थोरै बेसार राखेर यसलाई हामीले झान्न सक्छौँ। र हामीले कतिको अमिलो गराउने हो त्यही अनुसार कागती एड गर्न सकिन्छ। र यति गरिसकेपछि हामीले यसरी मजाले मिक्स गर्ने, सबै सामग्री जताततै लाग्ने गरी यसरी मजाले मिक्स गरेर यो रेडी एकदमै छिट्टो रेडी गर्न सकिन्छ। हजुरहरू पनि एकपटक पक्कै ट्राई गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र छिट्टै अरू अरू भिडियो पनि लिएर आइरहनेछु। तबसम्मका लागि thank you.